तोरीको फुल देख्नेगरी कुटपिट गरेको भन्दै हेन्सी ब्रोले दिए दुर्गेश थापाविरूद्ध उजुरी। दुर्गेशलाई जेल कोचेरै छाड्छु भन्दै जङ्गिए।
दर्शकवृन्द, यति बेला हेन्सी ब्रो महाराजगञ्ज प्रहरी वृत्तभित्र जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँको एक्सक्लुसिभ भिडियो फुटेज यहाँहरू समक्ष देखाइरहेका छौँ।
अब आज निवेदन परिसक्यो तिनजनामा, दुर्गेश थापा, रोशन सिंह, अभि रायमाझी। एकजनाको नामै थाहा छैन मलाई, चिन्दै चिन्दिनँ। तर मेरो सिक्रीको क्षतिपूर्ति पनि दिनुपर्छ, यो दुर्गेश थापाले तुर्नुपर्छ, फेरि अरूले होइन। अरूले त मलाई घाँटीमा टच गरेकै छैन। मुख्य हान्ने दुर्गेश थापा, त्यसपछि अभि रायमाझी मुर्की मुर्कीले मुक्का लिएर हान्न आउने, त्यसपछि रोशन सिंह मलाई चाहिँ पुरै हान्नलाई चाहिँ गर्ने र म चाहिँ भाग्न खोज्दा पनि मलाई पछि पछि गएर हान्न खोज्ने। यिनीहरू दुर्गेश थापाको नेतृत्वमा अलरेडी यिनीहरूले सेटिङ मिलाएका रहेछन्।
को युवराज? कहाँको युवराज?
तपाईँ यस्तो मान्छेसँग युवराज डिबेट गर्दैन।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारेपाती त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने दम छ बसेर कुरा गर्ने।
ए के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
ए टिकटकले तपाईँ यस्ता भुस पृथ्वीलाई भाट्दा आत्महत्या गरेर मर्छु भने मरेकै बेस्ट।
के योग्यता छ तपाईँको?
ए बसेर कुरा गर्नुहोस्, तपाईँ फर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको मलाई हो?
तपाईँ होइन, तपाईँसँग बहस गर्दैन होइन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर। ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने ठुलो कुरा गर्ने।
तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन। युवराज सफल कोहीसँग होइन,
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल, कहाँको युवराज सफल? राजा तपाईँ बसेर दम छ।
कोही होइन। युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइया कसले तपाईँ कसले भने?
हो 15 गते, हो 15 गते, 15 गते नागरिकता कसको आदेश लिन गयो सर्वदरबार?
तपाईँले भने? तपाईँले भने? जनताले कसलाई सपोर्ट गरेको थाहा छैन, जनताले के भनेको थाहा छैन।
खोजन् होइन।
रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रवीको बारेमा?
तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन।
के थाहा छ? के थाहा छ?
गएर यस्ता वाइ ए म पनि छेत्री हो भाइ।
छ भने दम छ, छेत्रीको छोरा हुँ। तपाईँ यस्ता खोया धेरै आयो। दुर्गेश थापाले चाहिँ मलाई हातपात गर्यो, दुर्गेश थापाले मलाई आज मार्न खोज्यो, आज मार्ने टार्गेट हो होइन। उसले मलाई तँ तर मुख छोडेको छ, फलान थोक धितो तँलाई आज मारिदिन्छु भनेको छ, दुनियाँ बोलेको छ। उसले आज हातलाई भोलि पनि हात हाल्न सक्छ। यस्ता ज्यानमाराहरू कलाकारले गर्दा देशका राम्रा कलाकारहरू फसेको देखिरहनु भएको छ। सिक्री लुसेको दुर्गेश थापाले हो, दुर्गेश थापाले हो। यहाँ समात्या छ, जति सेभ गर्न खोज्न सकिनँ, चेन पनि लुसे, दुर्गेश थापाले हो। भिडियोमा हेर्न सक्नुहुन्छ, उसैले समातेछ, अरूले हात गरेर होइन। अनि मलाई माथि उडी उडी हानेका छन्, आज मलाई लासै पार्थे उनीहरूले, आज मलाई मार्ने नै टार्गेट। कसैले मलाई छेक्न आएन, त्यो टोली मात्र उनीहरूको ग्याङसँग थियो, सबैले मलाई लगभग 15-20 जनाले नै मलाई हाने, पब्लिक धुलाई भयो। यहाँ समात्या छ उसले, पटक पटक यी समात्यो। हातपात गर्ने भनेको 15-20 जना छन् दुर्गेशका सबै टोली, सबै टोली दुर्गेशका जो जो साथी दुर्गेश सुब्बा छन् सबै दुर्गेशका टोलीले हात चिन्छु।
एक दुईजनालाई चिन्नुहुन्छ होला नि, नाम पनि थाहा।
उसको टार्गेटै आज मलाई मार्ने, मलाई 3 मिनट कुट्या छ उसले, मलाई उडी उडी हानेका छन्, त्यहाँको उसका साथीले हानेका छन्। जो मेरा मलाई चाहिँ यो मान्छे मसँग क्लोज थियो, हाइहालो गर्ने साथीहरू थियो नि, कलाकारहरू, मोडलिङ गर्ने चर्चितहरू, तिनीहरूले समेत मलाई मुर्कीमा चढाए। मलाई मार्ने टार्गेट थियो, दुर्गेशले सिक्री तानेको छ, यो सिक्री दुर्गेशको हातबाट खस्या छ। आज जाँड खाएर बियरको तालमा हाने होला, तर फ्रेसमा आएपछि थाहा होला नि कति कुटे, के गरे, किन हातले भन्ने कुरा त, त्यो कुरा त फ्रेस मान्ने त थाहा होला नि। दुर्गेश थापा ज्यू तँतरमा भन्दै मुखमा ज्याए त्यही बोल्दै फलान थोक र धित थोक बोल्दै हेन्सी भनी त भन्दै मलाई चाहिँ यहाँ झ्याप झ्याप समातेर मलाई लडाएको। दुर्गेश थापालाई पहिला हो, छोड्दिनँ त्यसलाई, म छोड्छु भने होला, छोड्दिनँ क्या। उसले मलाई हान्न मार्न उसले जे पनि गर्न तयार छ, उसका टोली नै छ। कपाल पाल्ने झ्याप्लेहरू को को हुन् थाहा छैन मलाई, भोलि भिडियोमा देखिन्छ। यदि तिनीहरूले पनि मलाई हानेको देखियो भने म नामै मेन्सन गरेर तिनीहरूमाथि पनि उजुरी हाल्छु। यदि कानुनमा उल्लेखित छ भने कारवाही तिनीहरूलाई पनि हुन्छ। अनि मलाई लात्तै लात्ताले हानेको छ दुर्गेश थापाले, लडाएको छ 3-4 चोटि, मलाई फेरि हटाउँछु फेरि समात्छ। मलाई माया कि छैन, चेनको मात्र माया क्या। अब यिनीहरूले चाहिँ के भन्छ भने अब कुटपिट त गर्छन्, मलाई आज घाइते बनाउँछन् यिनीहरूले, अब मलाई हस्पिटल पुऱ्याउँछन्, स्योरै हो, तर चेन चाहिँ हराउँछ भन्ने मेरो मलाई त्यो थियो क्या। जति सेभ गर्न खोजेँ सकिनँ, चेन पनि लुसे, दुर्गेश थापाले हो, भिडियोमा हेर्न सक्नुहुन्छ, उसैले समातेछ, अरूले हात गरेर होइन। अनि मलाई माथि उडी उडी हानेका छन्, झ्याप्लेहरू 2-4 जना छन्, को नाम अब मलाई थाहा भएन, भोलि भिडियोमा देखिन्छ र नाम पनि देखियो भने भन्ला।
जत्र जाने बित्तिकै गएर चाहिँ तँ होइन हेन्सी भनेर चाहिँ मलाई चाहिँ धकेल्दै धकेल्दै चाहिँ कुट्या छ। हेन्सी भने तँ होइन, उसले मलाई बिस्तारै बिस्तारै धकेल्दै थियो, धकेल्दै धकेल्दै मेरो घाँटीमा समात्यो। घाँटीमा समात्ने बित्तिकै अब मैले चाहिँ के सोचेँ, अब झगडा हुनु पऱ्यो, अब झगडा पर्छ। अब उसका त्यो अभि रायमाझीदेखि लगाएर रोशनका सबै उसलाई टोलीहरू देख्यो होला, उसलाई आँट आयो। त्यसपछि अब हान्नु भनेर चाहिँ अनि उसले हात तान्न थाल्छ, अरू माथिबाट आउने र पुरै माथिबाट हान्ने भनेको मेन भनेको अभि रायमाझी र रोशन सिंहले मलाई हानेको छ। मलाई हान्न जाँदाखेरि दाम्लो चुनाले चाहिँ त्यो छुट्टिने मान्छेलाई चाहिँ लच्छाएर चाहिँ कुट्न गएको भिडियो क्लिप्सहरू छ, जुन भिडियो क्लिप्सहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा रोशन सिंह छर्लङ्ग देखिएको छ। म बसिरहेको अवस्थामा आक्रमण गरे हो, अचानक आक्रमण गरेको हो, मेरो केही गल्ती छैन। म बसेर म त अरू दाईहरूसँग हाँसी मजा गर्दाखेरि हात हालेको छ मलाई, यसरी चाहिँ कुटपिट भएको छ। दुर्गेश थापाले मलाई चाहिँ लडाएर लात्तीले पनि हानेको छ। पछि अभि रायमाझी मुक्का सुक्काले मोर्कीले हान्न आउने अनि मलाई लखेट्ने फलोअप गर्ने भनेको यी दुईजना हुन्, यिनीहरूको कुट्ने हुन्। त्यसो दुर्गेशले कुटेको छ। ऊ म त ज्यान बचाउनु कसरी हुन्छ भाग्ने तर्फबाट पुरै छलिरहेको हुन्छु, उनीहरूले हानिरहेको छ, भाग्दा पनि लडाए। त्यसपछि फेरि दुर्गेशले लात्तीले हान्यो, त्यसै फेरि उठे, उठेर भागेर पनि फेरि लच्छर पच्छर गर्दा गर्दा फेरि हान्न गए रोशन सिंह, रवि रायमाझी, यी उनी हान्ने मलाई दुर्गेश थापा मेन। अनि सेकेन्डमा पर्ने यी दुईजना हुन्। अर्को एकजना झ्याप्ले पनि छ जसको नाम चाहिँ के छ एउटा पुडा सैनी भन्ने होइन, ऊ पनि हो। अनि यिनीहरूले गुन्डागर्दी शैलीमा आएर चाहिँ यिनीहरूले कुट्ने, यिनीहरू कतिसम्मको दादा हुन् नेपालका दादा कलाकार। म हुँ भने तिग्रा ठुलो बनाउने, देखाउने, हिरो बन्ने, मोडल हो भन्ने, सिङ्गर गायक भन्ने, म चर्चित भन्ने, अनि गएर चाहिँ एउटा सेलिब्रेटी जस्तो मान्छे भएर हामी पब्लिकलाई हात हाल्ने, हातमा बियर can.
बियरको बोतल बोकेर आएर चाहिँ बियरको ताल मारेर चाहिँ हामीमाथि हातपात गर्ने। आज मलाई मात्रै हातपात गर्दैन यिनीहरूले, यिनीहरूले भोलि अर्कालाई पनि हातपात गर्न सक्छन्। अब मेरो ज्यान त सुरक्षित छैन क्या, यिनीहरूले भोलि मलाई जनसुकै नै हान्न सक्छन्। यिनीहरूले त हान्छ नि, कन्फर्मै हो। यिनीहरूले अब छोड्दैन क्या, यिनीहरू हातपात पर्न पल्किसकेका मान्छे हुन् क्या। बाहिर देख्दा सोझो, रोशन सिंहसँग मेरो के दुश्मनी थियो र रोशन सिंहले मलाई हातपात गरेको? न त रोशन सिंहको बारेमा कहिले मैले मिडियामा केही एक शब्द बोलेँ, न त चाहिँ अभिराय र माझीको बारेमा मैले कुनै एक शब्द केही बोलेको थिएँ। मेन गिरोह नै दुर्गेश थापा हो। दुर्गेश थापा के यो देशको अब नेपालको के डन कलाकार हो त? के अब ठुला पाखुरा देखाएर के अब मान्छे कुट्दै हिँड्ने हो त? दुर्गेश थापालाई चाहिँ अब चाहिँ के अब मान्छेले डन कलाकार रूपमा घोषणा गर्नु पर्यो, यो त खत्रै मान्छे हो है भनेर दिनु पर्यो होइन। ऊ भन्दा डनसँग हामी डराएर बस्नु पर्यो। अब अभि रायमाझी के डन हो त? अनि रोशन सिंह के अब चाहिँ अर्का कुरा सुन्दै गएर चाहिँ मलाई चाहिँ कुट्ने, अब रोशन सिंह पनि के अब डन हो त? यो देशका डन कलाकार हुन् त यिनीहरू? 5-7 जनाको ग्रुपै छ क्या दुर्गेशको, त्यो सबै टोली जो जुन छन् है, कुनै कुनै छुट्या होला नि। मलाई लाग्छ पडाङ पडुङ पडाङ पडुङ पडाङ पडुङ हानेको छन्। म सानो मान्छे छल्लेर यता लडै लडै उठेर उठेर भागेँ। म नभागे भए यिनीहरूले छ नि कि त मलाई एकदम सिरियस केसमा सिरियसली बनाइन्थे, उपचार गर्दा नलाग्ने र हस्पिटल भर्ना गर्ने र चाहिँ पछि उपचार गर्ने बनाइन्थे होइन। यदि म भागेको थिएँ, म नभागेको थिएँ भने कि मलाई मार्थे। म भागेर 3 कालाबाट हाम फालेर 1 किलोमिटर दौडेर गएर चाहिँ भागेर चाहिँ अब म सेफ छैन यहाँ बस्नु त ठिक छैन चाहिँ म हत्ता न पत्ता गरेर चाहिँ म भागेर चाहिँ नहिँडेछ भए यिनीहरूले मलाई मार्थे हिजो। यिनीहरूले जुनसुकै बेला पनि आक्रमण गर्न सक्छन्। अब यिनीहरूसँग मेरो रिसिभी अब यहाँबाट झन् बढ्यो। यिनीहरूले मलाई झन् अब के गर्यो भने अब यिनीहरूले मलाई झन् बढी एक्सन लिन्छन्। यिनीहरूले मलाई जहाँ भेट्यो त्यहाँ हान्छन्। मेरो ज्यानको सुरक्षा छैन। अब मलाई त्यो चाहियो हो। अब यदि कानुनमा छ भने चाहियो, त्यो त मेरो अधिकार हो नि त। म सुरक्षित साथ हिँड्न पाउनु पर्दैन हो। भोलि मैले खुलेआम कुनै म पनि कुनै प्रोग्रामतिर साथीभाइले बोलाउन जान्छु, यिनीहरूको इन्ट्री भएको रहेछ भने यिनीहरूले मलाई त्यहाँ पनि हातपात गर्न सक्छन्। हान्ने।